हरि नारायण नारायण भज पराणी, मरेपछि यो जीवन भस्म खरानी। नारायण नारायण भज पराणी, यो जीवन मरेपछि भस्म खरानी। बोले श्रीमन्नारायण भगवानको जय, श्री पुरुषोत्तम श्री कृष्णचन्द्र भगवानको जय। समादरणीय वन्दनीय भक्तजनहरू, आज आज भोलि भोलि भन्दा भन्दै श्री पुरुषोत्तम मास महात्म्य कथाको यो दिव्य यात्रा लगभग अब अन्तिम चरणमा पुग्न गइराखेको छ। आज हामी एकैचोटि श्री दुईवटा अध्यायलाई 30 र 31 अध्यायलाई हामी श्रवण गरेर यो कथालाई विश्राम दिन गइराखेका छौँ। भगवान श्री पुरुषोत्तमको महिमाले ओतप्रोत भएको यो दिव्य कथालाई हजुरहरूले अनवरत रूपमा श्रवण गर्नुभएको छ। आज सोमबारे औँसी जस्तो पावन दिन हामीलाई विक्रम सम्वत 2083 साल सन् 2026 प्राप्त भएको यो पुरुषोत्तम मासमा प्राप्त हुन गएको छ। त्यसै कारणले गर्दा आज यो सारभूत रूपमा एका दुई अध्यायलाई, सारभूत अध्यायलाई हजुरहरूले प्रेमपूर्वक सुन्नुहोला, धैर्यपूर्वक सुन्नुहोला। अलिकति लामो हुन सक्छ, तथापि हजुरहरूले श्रवण गर्दै आइराख्नु भएको छ। देश तथा विदेशमा बसेर पनि परमात्मा श्री पुरुषोत्तममा अनन्त चित्त लगाएर हजुरहरूले अनवरत रूपमा श्री पुरुषोत्तम महात्म्य कथा सुन्नुभएको छ। यो कथा श्रवणले हजुरको हृदयमा भक्ति, ज्ञान, वैराग्यलाई अभिवृद्धि गरोस्। भगवान श्री नारायणले हजुरहरूको दशै दिशामा रक्षा गर्नुहोस् र हजुरका मनमा रहेका शुभ मनोकामनाहरू परिपूर्ण हुन्। म परमात्मासँग यही प्रार्थना गरेको छु र हजुरहरूको कल्याणका लागि हामीले दिव्य कार्यहरू पनि गरिराखेका छौँ। हजुरहरूको अपार प्रेम, श्रद्धा, प्रेमले हामीलाई अगाडि बढ्ने ठुलो प्रेरणा प्राप्त भएको छ। यस्तै माया, प्रेम, सद्भावना हामीलाई निरन्तर प्राप्त होस् भन्ने कामनासहित हजुरहरूले गर्नुभएको भक्ति हैन पूर्ण होस्। तपाईँहरूले गर्नुभएको भगवानको पूजा आराधना कथा श्रवणलाई नमन गर्न चाहन्छु र साथसाथै हजुरहरूले हाम्रा लागि सेवादान पनि पठाउनु भएको छ। त्यो सेवादान कार्यलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र म छोटकरीमा केही दानवीर दाताहरूको नाम जोडिहाल्छु, तत्पश्चात हामी दिव्य कथामा प्रवेश गर्नेछौँ। सर्वप्रथम हुनुहुन्छ आदरणीय गणेश केसीजी, उहाँले हामीलाई सेवादान पठाउनु भएको थियो। धेरै धेरै धन्यवाद दिँदै भगवान श्री पुरुषोत्तमको कृपा रहोस् कामना गर्न चाहन्छु। यसरी नै खुमकुमारी बस्नेतज्यू बालाजु 16बाट हुनुहुन्छ, ठुलो धनराशि हाम्रा लागि सेवादान पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै भगवान श्री पुरुषोत्तमको कृपा रहोस् यही कामना गर्न चाहन्छु। सरिना मुल्मी श्रेष्ठजी हुनुहुन्छ, नाम नभन्नु भन्नुभएको थियो, तथापि हजुरहरूको नाम यहाँबाट उच्चारण गर्न पाउनु र हजुरहरूको नाममा परमात्माको सेवामा केही लगाउन पाउँदा हामीलाई धेरै खुसी लाग्छ। त्यस कारणले गर्दा आफ्नो विवरण हामीलाई वाट्सएप मार्फत पठाउनुहोला र हामीले तपाईँहरूको सहजतालाई हजुरहरूको आग्रहमा हामीलाई वाट्सएपमा धेरै क्युआर मागिराख्दाखेरि हामीले साइड साइडमा दुईवटा ब्याङ्कको क्युआर राखिदिएका छौँ र विवरणहरू पनि चलिराखेका छन्। त्यसमार्फत पनि इच्छुक र समर्थ भक्त महानुभावहरूले सेवादान पठाउन सक्नुहुनेछ र आफ्नो विवरण वाट्सएप मार्फत हामीलाई पठाउन सक्नुहुनेछ। र यसरी नै हुनुहुन्छ विराज बम मल्लजी, उहाँले पनि हाम्रो लागि सेवादान पठाउनु भएको छ। उहाँलाई पनि धेरै धन्यवाद दिँदै भगवान पुरुषोत्तमको कृपा रहोस्। र यसरी नै सावित्री देवी गौतमजी हुनुहुन्छ, गौशाला पशुपति क्षेत्रबाट हुनुहुन्छ, उहाँले पनि सेवादान पठाउनु भएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र भगवान पुरुषोत्तमको कृपा रहोस्। यसरी हामीसँग निरन्तर दानवीरदाताहरू जोडिँदै जानुभएको छ। आगामी कार्यक्रममा पनि उहाँलाई हामी जोड्दै जानेछौँ भन्ने हजुरहरूलाई जानकारी गराउँदै सम्पूर्ण दानवीरदाताहरू जो अगाडि गर्नुभयो, अहिले गरिराख्नु भएको छ, उहाँहरू सम्पूर्ण दानवीरदातामाथि भगवान श्री पुरुषोत्तम नारायण अतिशय प्रसन्न भएर लक्ष्मी नारायणले धनधान्य सुख ऐश्वर्य आनन्द हजुरको घरमा वृद्धि गरिदिनुहोस् र कुल पितृहरू हजुरदेखि प्रसन्न हुन् भन्ने कामना गर्दै हजुरहरूलाई भगवान नारायणले दसैँ दिशामा रक्षा गर्नुहोस् भन्ने कामनाका साथमा धेरै धेरै धन्यवाद दिँदै आउनुहोस्। प्रेमपूर्वक एउटा सुन्दर भजन गरौँ, तत्पश्चात मङ्गलाचरणका साथमा कथामा प्रवेश गर्नेछौँ। हरि जय जय सरस्वती जय सावित्री, जय जय सरस्वती जय सावित्री, जय जय वेदमाता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेदमाता जय गायत्री, आमा जय जय वेदमाता जय गायत्री। ओम नमो भगवते वासुदेवाय। ओम श्रीमन्महागणाधिपतये नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्।
ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ वरः पीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुदया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिः। ॐ वन्दे वन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री गौरी गणेशाभ्यां नमः। ॐ श्री लक्ष्मीनारायणाभ्यां नमः। ॐ श्री राधाकृष्णाभ्यां नमः। ॐ वाणी हिरण्यगर्भाभ्यां नमः। उमा महेश्वराभ्यां नमः। सची पुरन्दराभ्यां नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। पितृभ्यो नमः। आवहित पूजित देवताभ्यो नमः। श्रीकृष्ण परमात्मने नमः। श्री पुरुषोत्तम महाशेभ्यो नमः। ॐ श्री कृष्ण चरणकमलेभ्यो नमो नमः। श्री गुरु चरणकमलेभ्यो नमो नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूलाई उनै सुतजी महाराजले यो दिव्य पावन प्रसङ्ग जो बृहन्नारदी पुराणमा वर्णन गरिएको दिव्य अध्याय रहेका छन् तिनलाई सुनाउँदै सुनाउँदै आज 30औं अध्यायमा प्रवेश गर्न गइराख्नु भएको छ। यसरी पावन प्रसङ्गलाई स्वयं नारदजीका समक्षमा भगवान नारायणले बताउँदै आउनुभएको छ भने यतापट्टि वाल्मीकिले दृढधन्वा नाम गरेका महाराजलाई यो पावन प्रसङ्ग बताउँदै आइराख्नु भएको छ। आज हामी 30 अध्यायमा प्रवेश गर्न गइराखेका छौँ। अथ 30 अध्याय। श्री नारद उवाच। स्तुता पतिव्रता नारी त्वया पूर्वं तपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे। पतिव्रता नारीको धर्म के हुन्छ जान्न पाऊँ। हामीले हिजो श्रवण गऱ्यौँ कसरी कदरे ब्राह्मणको उद्धार हो पुरुषोत्तमको सेवाले र दिनभरि के कस्ता कर्म गर्नुपर्छ र अन्तिममा पुरुषको धर्म के हो त्यस विषयमा हामीले श्रवण गऱ्यौँ भने आज आमा दिदीबहिनीहरू नारी शक्तिहरूले कसरी पृथ्वी धानेका छन् र कस्ता लक्षणहरू भएका नारीको घर कहिले बिग्रिँदैन त्यस्तो र पतिव्रता धर्मको विषयमा पनि आज हामी श्रवण गर्नेछौँ। सुतजी भन्नुहुन्छ, यसरी भगवान नारायणका समक्षमा नारदले सोधेपछि भगवान नारायणले भन्न थाल्नुभयो, हे लौ मुनि हो, हजुरले पनि सुन्नुहोस्। शृणु नारद वक्ष्यामि सतीनां व्रतमुत्तमं कुरूपो वा कुव्रतो वा सुखभावोऽथवा सती। अर्थात् हे नारद मुनि, हजुरले ध्यान दिएर श्रवण गर्नुहोस्। आफ्ना पति भलै नराम्रो होस्, कुलत्म होस् अथवा राम्रो अवस्थामा नै किन नहोस्, सज्जन नै किन नहोस्, रोगी होस् अथवा दुष्ट होस्, क्रोधी होस् अथवा रक्षा होस् वा बुढो होस्, पठमूर्ख होस् वा लाटो होस् वा अन्धो नै होस्, बहिरो होस्, यसै गरी आएर डरलाग्दो नै होस् वा दरिद्री होस् वा अति लोभी होस् वा निन्दनीय होस् अथवा डरपोक होस् या महाठग होस् अथवा छिनार रन्डीबाज नै किन गर्ने नहोस्, पतिव्रता नारीले हर हमेसै बोली शरीर कर्मले देवताहरूलाई चाहिँ पतिलाई पूजा सम्मान गर्नुपर्छ। कहिले पनि स्त्रीले कुनै हालतमा पनि पतिको विरुद्ध कठोर व्यवहार गर्नु हुँदैन। अर्थात् पति मानेर बस्नु पर्दछ भनेको उनलाई सुधार गर्नका लागि पत्नीको नाम धर्मपत्नी पनि हो, सही मार्गमा ल्याउने काम पनि हो। तर उनलाई त्यागेर उनलाई छोडेर गएर होइन, कुन प्रयत्नद्वारा उनलाई सही बाटोमा ल्याउन सकिन्छ त्यो प्रयत्न गर्नु भन्ने नै आदि कुरो बुझ्नुपर्छ। बालकै होस् वा तरुण होस् वा बुढो न किन नहोस्, नारीले आफ्नो घरमा पनि स्वतन्त्रतापूर्वक कुनै पनि काम गर्नु हुँदैन, नसोधिकन मनमानी गर्नु हुँदैन भनेको अर्थ हो। अहङ्कार अनि कामिच्छाले अर्थात् रिसले कुनै पनि प्रकारले त्यागेर हर हमेसा पतिलाई मनलाई रमाइलो पार्ने काम मात्रै गर्नुपर्दछ। अरू कोही पनि नाठा अर्थात् परपुरुषको मनले चित्त प्रसन्न गर्ने काम गर्नु हुँदैन, अरू पुरुषलाई खुसी पार्ने काम गर्नु हुँदैन भनेको छ। अहङ्कारं विहाय यथा कामक्रोधौ च सर्वदा मनसो रञ्जनं पत्नी हो नान्यस्य कुत्रचित क्वचित भनेको छ। यस कारणले जो स्त्री अरूहरू कुनै पनि पुरुषको काम इच्छापूर्वक अर्थात् यौन इच्छाले हेरिँदा अर्थात् आँखा मड्काइदिँदा अथवा राम्रा राम्रा प्यारा कुराले लोभाइँदा अथवा भिडभाडमा धक्का लाग्दा वा धक्काइँदा पनि काम अर्थात् रतिको इच्छा विकार चाहना उसको मनमा हुँदैन, मन श्रृङ्ग हुँदैन। त्यस्ता नारीका शरीरमा जतिवटा रौँ उम्रेका हुन्छन्, प्वालहरू हुन्छन्, त्यति हजार वर्षसम्म त्यस्ता नारी स्वर्गमा बस्न पाउँछन्। यावन्तो रोमको उपास्यो स्त्रीणाम गोत्रेषु निर्मितः तावत् वर्ष सहस्राणि नाकं ताः प्रयुपासते भनेर भनेको छ। स्वर्गमा बस्न पाइन्छन्। अरू पुरुषले धनले लोभ्याउँदा वा अर्का पुरुषलाई मन वचन शरीर कामले सेवा गर्दिन यानि भज्दिन भने त्यो नारी लोकको गहना हो, त्यही नै सती, त्यही नै पतिव्रता हो। पुरुषं सेवते नान्यम मनवाक्याय कर्मभिः लोभिता विपराणार्थे सा सती लोकभूषण भनेको छ। कुनै पनि तर्फबाट अरू पुरुषको चिन्तन नगर्ने नारी नै लोकको गहना हो, संसारको गहना हो, पतिव्रता हो। यसै गरी आएर कुनै पनि प्रकारले फकाइएकी पनि अथवा जबरजस्ती समातिएकी पनि या राम्रा राम्रा लुगा गहनाले झारझुट्ट पारिए पनि सती नारी अर्को पुरुषलाई भज्दै भज्दिन यानि स्वीकार्दै स्वीकार्दिन। जो नारी अरू पर पुरुषहरूले हेरिए पनि ऊ अरूलाई हेर्दिन, हँसाइए पनि हाँस्दिन, बोलाइए पनि बोल्दिँदैन, त्यही नारी नै राम्रो लक्षण भएकी सती पतिव्रता हो, सही पतिव्रता हो। हँसी त फसी भन्ने यो समाजमा हाँस्न पनि मुस्किल छ। तपाईँ राम्रो नजरले हाँसिदिँदा पनि उनीहरूले हामीलाई नै रुचाइ कि मलाई स्वीकारे कि भन्ने यो समाजले सोच्ने भएर हाँस्नका लागि पनि कतिपय कुरामा रोक लगाएको छ। यस कारणले गर्दा रूप यौवनले युक्त मस्त भएकी यानि गीत गाउनमा र नाच्नमा पनि अत्यन्तै निपुण रहेकी जो नारी आफ्नो अनुरूपको गुण स्वभावले युक्त भएको पुरुष देख्दा पनि मनमा काम वासना यौन भावना ल्याउँदिन भने, यससित मजा गर्न पाए भनेर सोच्दिन भने त्यही नै साँच्ची सत्य रूपमा महासती हो। या नेक्षति परम कान्तम विज्ञेया स महासती भनेको छ। अत्यन्त राम्रो मस्त तरुण हृदय रहर लाग्दो अनि कामिनीहरूको प्यारो अर्थात् अरू स्त्रीहरूको पनि प्यारो, डिलडालको पनि परपुरुषलाई जो नारी अँगाल्न चाहन्न त्यही नै महासती हो भनेर जान्नुपर्दछ। सती नारीहरूका लागि आफ्नो पतिबाहेक अर्को देवता मनुष्य गन्धर्व नै भए पनि त्यो प्यारो हुँदै हुँदैन। तसर्थ स्त्रीले आफ्नो पतिको अप्रिय काम कहिले पनि गर्नु हुँदैन। जस्तै जो नारी सधैँ पतिले खाएपछि मात्र खान्छे, पति दुखित खिन्न हुँदा दुखित हुन्छे, पति प्रसन्न हुँदा खुसी हुँदा असाध्यै प्रसन्न हुन्छे, यानि रमाउँछे र परदेश गएको बेलामा मैला लुगा लाएर यानि नठाटिकन निन्याउरो भएर रहन्छे। अर्थात् पति बाहिर भएका नारीले धेरै श्रृङ्गार नगर्नु। आज यही कुरा छोड्दाखेरि हाम्रो समाजमा सम्बन्ध विच्छेद, घर आउँदा घर न सम्पत्ति भएका धेरै कुराहरू छन्। पुरुषले पनि नारीले पनि आफूमा एक अर्कामा पर रहेको बेलामा संयमता अपनाउनु पर्दछ। हाम्रा शास्त्रले त्यो कुरालाई निर्देश गर्न खोजेका छन्। अनि जो नारी पति सुतेपछि मात्रै सुत्दछे र पति नउठ्दै पहिले नै जाग्दछे, पति मृत्यु प्राप्त भएपछि यथायोग्य उसका कर्म गर्दछे। जो कहिले पनि आफ्नो मनमा अर्को नाठोलाई चाहँदै चाहन्न, त्यो नारी मात्रै शुद्ध पतिव्रता हो भन्ने ठान्नुपर्छ। पतिव्रता नारी आफ्नो सासू ससुरामा सधैँ श्रद्धापूर्वक भक्ति गर्ने गर्छे र विशेष गरेर चाहिँ पतिको भक्तिमा मरिमेट्छे। धर्म कार्य र धन सञ्चय गर्ने यानि जगेरा गर्ने काममा सधैँ पतिको अनुकूल रहन्छे, अर्थात् पतिको आज्ञा मुताबिक गर्छे। घरको सरसफाइ आदि कामकाजमा नारी प्रतिदिन तत्पर रहन्छे, त्यो सती नारी हो। खेतबाट वनबाट वा घर गाउँबाट घरमा आएको पतिलाई देख्ने बित्तिकै जुरुक्क उठेर आसन दिएर पानी दिएर स्वागत गर्दछे र सधैँ हँसमुख रहन्छे। त समयमा भोजन दिन्छे। खाना लागेको पतिलाई यस्तो उस्तो भनी कुनै अप्रिय कचकचे कुरो सती नारी कहिले बोल्दिन। घरको मुख्य मुखेनी पत्नीले बसाउन, खुवाउन, दिन, सम्मान गर्न र मिठो बोल्न सदा सर्वदा चतुर हुनुपर्दछ। घर खर्चका लागि पतिले जो धन दिएका छ त्यसबाट चतुर नारीले घरको काम बुद्धिपूर्वक निप्ट्याएर केही धन बचाउने गर्नुपर्दछ। नारीको हात भनेको लक्ष्मीको हात हो। त्यस कारणले गर्दा दान दक्षिणाका लागि दिएको धनबाट लोभले कति पनि फेरि बचाउनु हुँदैन। पतिको आज्ञा बिना आफ्नो बन्धुबान्धवलाई धन दिने काम पनि गर्नुहुन्न। पतिव्रता नारीले अरूसित तर्का मार्ने अर्थात् नराम्रो गफ गरेर कुराकानी गर्नुहुन्न। कुनै कुरामा असन्तोष गर्नु, अर्काको चालचलनको कुरा काटेर बस्नु अनि सगिनीहरूका साथ बसी खित्का छाडेर हाँस्नु, कसैसित बेकारमा ज्यादै रिसाउनु र क्रोध गर्नु जस्ता कामलाई त्यागिदिनु पर्दछ। जो चिजकन पति पिउँदै पिउँदैनन् यानि जो वस्तुकन पति खाँदै खाँदैनन् तथा जो वस्तुलाई पति छुँदै छुँदैनन् ती सबै पदार्थहरूलाई सती नारीले त्यागिदिनु पर्दछ। पतिको प्रसन्नताका लागि सतीले सधैँ तेल घस्नु र नुहाउनु अनि शरीरमा बुकुवा लाउने काम गर्नु र दाँत माझ्ने काम गर्नु, यी सबै कर्मलाई गर्नुपर्दछ। चिरिचट्ट भएर बस्नुपर्दछ। हे मुनि नारद, त्रेतायुगदेखि महिना महिनामा यानि प्रत्येक महिनामा नारीहरूको दूषित रगत बग्ने गर्दछ। त्यस बेला मै पहिला 3 दिनलाई छाडेर मात्रै घरका कामकाजमा त्यो नारी शुद्ध हुन्छ। परसर्थ नारीको पहिलो रात चाण्डाली समान अनि दोस्रो दिन ब्रह्मघातिनी समान र तेस्रो दिन धोबिनी समान हुन्छ भन्ने कहिएको छ। प्रथमे हनि चाण्डाली, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकी प्रोक्ता, चतुर्थे हनि शुद्ध्यति। तसर्थ त्यो नारी 4 दिनमा गएर शुद्धि हुन्छ, घरको कामकाजका लागि योग्य हुन्छ। रजस्वला नारीले 3 रात नबितेसम्म नुहाउनु, ठाटिनु तथवा गाउनु, रुनु, हाँस्नु अनि गाडा गाडीमा चढ्नु र तेल मालिस गर्नु अथवा अरू नारीका साथ जुवा, बागचाल, लुडो, तास, कौडा आदि खेल्नु तथा चन्दन लाउनु, दिउँसो सुत्नु, विशेष गरेर दतिउन लाउनु, त्यस्तै मनमन मैथुन गर्नु अथवा मैथुनका कुराकानी गर्नु तथा देवी देवताको पूजा गर्नु, देवताहरूलाई नमस्कार गर्नु, यी काम त्यागी दिनु पर्दछ, गर्नु हुँदैन। अनि रजस्वला परसरीकी नारीले अर्की रजस्वला साथ छुवाछुत तथा या लसपस तथा उसका साथ कुराकानी गर्न पनि त्यागी दिनुपर्दछ, अर्थात् त्यस्तासँग बोल्नु हुँदैन। यो कुरालाई जान्नु। रजस्वला नारीले 3 रात नबितेसम्म आफ्नो मुख कसैलाई पनि देखाउनु हुँदैन। जबसम्म शुद्धि स्नान गर्दिन यानि नुहाएर शुद्ध हुन्न तबसम्म आफ्नो बोली पनि कसैलाई सुनाउनुहुन्न। अर्थात् हामीले बुझ्न खोजेको सांसारिक परिपञ्चबाट बस्नु, अलिकति एकान्तवास बस्ने प्रयत्न गर्नु भनेर समय सन्दर्भ अनुसार बुझ्नुहोला। रजस्वला नारीले नुहाएपछि पनि अरू पुरुषलाई पहिले हेर्नु हुँदैन। पहिलो दर्शन आफ्नो श्रीमानको गर्नुपर्दछ। पहिले सूर्य भगवानलाई हेर्नु, दर्शन गर्नु र त्यसपछि लगत्तै पञ्चगव्य पिउनुपर्छ। आफ्नो शुद्धिका लागि केवल पञ्चगव्य अथवा दुध मात्रै पिए पनि हुन्छ। असल खालका नारीले पटक्कै पछि कहे अनुसार उपदेश कुरा नियमपूर्वक रहनु पर्दछ। यदि नारी गर्भिणी भई भने तबदेखि नै गर्भिणीले पालन गर्नुपर्ने नियमहरू तत्पर रहनुपर्दछ। अल्छी नमानिकन प्रयासपूर्वक भए पनि लुगाफाटा गरगहनाले झारझुट्ट भई ठाटिएर रहनुपर्छ र हमेसै पतिलाई प्यारो लाग्ने काममा लागि पर्नुपर्छ। हर हमेसै हँसमुखी भएर रहनुपर्छ अनि आफ्ना धर्मकर्ममा लागिरहनु पर्दछ। सदैव शुद्ध पवित्र रहनुपर्छ र आफ्ना गर्भ रक्षामा होसियार रहनुपर्छ तथा सुकिलो मुकिलो भएर सदैव रहनुपर्छ अनि वास्तुपूजन यानि घरको हेरविचारमा पनि तत्पर रहने गर्नुपर्दछ। गर्भवती नारीले कहिले पनि दुष्ट बोझोटै खराब आचरणका स्त्रीहरूका साथ बोलचाल गर्नु हुँदैन र नाङ्लो या चित्राका पङ्खाको हावा लिन पनि त्यागिदिनु पर्दछ भन्ने गरिन्छन्। पहिला जान्छन् आदि इत्यादि यस्ता कुराहरू थिए। अर्थात् सुपोले हावा नलिनु, छोरा छोरी मर्नेको सँग संसर्ग छुवाछुत गर्न र अर्काको घरमा पकाएको खाना पनि छोडिदिनु पर्छ। कुनै पनि भयङ्कर वस्तु हेर्न हुँदैन, कुनै पनि डरलाग्दो कथा सुन्नुहुन्न। गुरु र अत्यन्त तातो अर्थात् एकदम गरिष्ठ खालको खाना पनि खानुहुन्न र अजीर्ण नपच्ने हुने गरी पनि खानु हुँदैन। यस्ता प्रकारले विधि नियममा रहने पतिव्रताले सुन्दर श्रेष्ठ सन्तान पाउँछे, छोरो पाउँछे, होइन भने गर्भपतन हुन्छ, यानि न नुवा त्वा अर्थात् गर्भ रहने हुँदैन। आफ्ना गुणले हीन भएकी अर्कैसित सौतालाई निन्दा गर्नु हुँदैन। ईर्ष्या र राग द्वेष आदिले उत्पन्न भएका मत्सरता डाहा रहे पनि सौता सौताले परस्परमा अप्रिय वचन, गाली गलौज वा अप्रिय काम भुत्ला भुत्ली गर्नु हुँदैन, लड्नु हुँदैन। यहाँ सबै कुरा संसारमा भएका सबै कुराहरू बताइएको छ, त्यसरी हजुरहरूले बुझ्नुहोला। यसै गरी आएर अर्काको नामको गुणगान गर्नु हुँदैन र अर्काको वर्णन प्रशंसा पनि गर्नु हुँदैन। पतिको टाढा अर्थात् पतिभन्दा पर नबस्नु, सधैँ पतिको नजिकै बस्ने गर्नु र पतिले देखाएको ठाउँमा भुइँमा बस्दा पनि पतिको सामु मुख गरेर बस्नुपर्छ, अर्थात् आफ्नै श्रीमानको मुख हेरिरहनुपर्छ। स्वतन्त्रतापूर्वक मनमा चारैतिर दिशाहरूलाई प्रल्याकपुलुक गर्दै हेर्नु हुँदैन र परपुरुषलाई पनि मल्याकमुलुक गर्दै हेर्नु हुँदैन। हमेसा विलास आनन्दपूर्वक पतिको मुखकमललाई मात्र हेर्नु पर्दछ। पतिले कहिएको कथालाई पत्नीले आदरपूर्वक ध्यान दिएर सुन्नुपर्छ। पतिले कुराकानी गरिरहेको बेलामा बाठी भई अगाडि सरेर आफ्नै कुरो बोल्न थाल्नु हुँदैन। पतिले बोलाउँदा रतिका उत्सुक नारीले तुरुन्तै रतिस्थानमा जाने गर्नुपर्दछ। पतिले मस्त भएर गाइरहेको बेलामा पत्नीले प्रसन्न चित्तले आनन्द मानेर सुन्ने गर्नुपर्दछ। मस्त भएर गाइरहेको पतिलाई देखेर स्त्रीले आनन्दमग्न हुनुपर्छ। कहिले पनि पतिको समीपमा उदास मनले व्याकुल भएर रहनु हुँदैन। कलह गर्न योग्य चाहिँदो कुरामा पनि स्त्रीले कहिले पनि पतिसित कलह झगडा गर्नु हुँदैन। पतिव्रता स्त्री कहिलेकाहीँ पतिले हप्काए पनि, निन्दा गरे पनि, भुकार्नसम्म भुकारे पनि, पीडाले तडपिएर पनि भए पनि भयलाई त्यागेर नडराइकन पति गला लगाओस्, अर्थात् पतिको गलामा झुन्डियोस्। गाली गरिराखेको बेला श्रीमतीले माया गरेर अङ्गमाल गर्नाले पतिको रिस शान्त हुन्छ, हैन? परिस्थिति हेरेर, अर्थात् प्रेमपूर्वक प्रस्तुत हुनु भन्ने अर्थ हुन्छ। डाको छोडेर क्वाका नरहोस् र पतिका उप यस्तो उस्तो भन्दै क्रोध नगरोस्। स्त्रीले कहिले पनि आफ्नो घरभन्दा बाहिर यानि घर छोडेर भाग्नु हुँदैन। यदि बन्धुबान्धवको घरमा उत्सव आदिमा जानु पर्दा त्यस बखत पनि पतिको अनुमति लिएर मात्रै, रक्षकले रक्षित भएर यानि साथी साथमा लिएर मात्रै जानुपर्छ। सती नारीले त्यहाँ पनि धेरै बेर बस्नु हुँदैन, चाँडै नै घर फर्किनुपर्छ। पति परदेश जान लाग्दा अमङ्गल वचन बोल्नु हुँदैन। नजानोस् व्यर्थै किन नजानु पर्यो जस्ता मनाही कुराले पतिलाई रोक्नु हुँदैन र त्यस बखत हिँड्न लागेका बेलामा उहाँ उहाँ गरी रुनु हुँदैन। प्रस्थानाभिमुखे पत्न्यौ नासन् मङ्गल भाषिणी नवार्यसो निषेधज्ञ न कार्यम रोदनम तथा। त्यही भएर सकभर रुनु हुँदैन भनेको छ। उहाँ उहाँ गरेर नरुनु, अलिअलि त रुनुहुन्छ भनेको छ है। यसै गरी पति परदेश गएको समयमा रोजै बुकुवा कल्का आदि चूर्णले नुहाएर पनि गर्नु हुँदैन। त्यतिखेर सती नारीले आफ्नो जीवन रक्षाका लागि निन्दित कार्य पनि गर्नु हुँदैन। सधैँभरि सासू ससुराको समीपमै सुत्ने गर्नुपर्दछ, अरू भाटाउ सुत्नु हुँदैन। अनि सती नारीले दिनहुँ लागि परेर पतिको समाचार पाउने प्रयास पनि गरिरहनु पर्दछ। पतिको क्षेम कुशल पाउनका लागि दूत पठाउनुपर्छ र प्रसिद्ध देवताहरूको थानमा गएर मनमा नै तिनलाई सम्झेर पतिको कल्याणका लागि प्रार्थना गर्नुपर्दछ। पति परदेश गएका सती पतिव्रता पत्नीले यस्ता प्रकारले माथि बताइएका कामहरू गर्ने गर्नुपर्छ। अनि पति परदेश गएकी नारीले सधैँ बुकुवा आदिले नुहाउनु वा हात गोडा धुनु पनि हुँदैन, अर्थात् धेरै अत्तर सत्तर लाएर विचित्र भएर नबस्नु भनेको। यसै गरी आएर सुगन्धित पदार्थ बास्ना आउने गजरा माला आदि पनि लगाउन त्यागिदिनुपर्छ। अनि नङ काट्ने र कपाल कोर्ने पनि कम मात्रामा गर्नुपर्दछ तथा दाँतहरूमा मिसी लाउने, मज्जनले माझेर टलक्क टल्काउने, धेरै सुन्दर हुने, मेकअप गर्ने नगर्ने भन्ने कुरा मात्रै हो यहाँ बताएको छ। यसै गरी आएर अनायासै खित्का छाडेर हाँस्ने अनि अरूका साथ रहेर हँसी मजाक गर्नु तथा अर्काका चालचलनको बढाइ चढाइ बदखाइ गर्नु पनि स्वच्छन्द भएर घुमफिर गर्नु र परपुरुषको अङ्ग मान्नु अनि एउटा लुगा लाएर यानि लपेटेर टहल्नु तथा लज्जारहित भएर ढिट भई ठडमडाउँदै हिँड्नु इत्यादि दोषहरू स्त्रीहरूलाई सदैव दुःख दिनेवाला, गिज्याउनेवाला हुन् भनी कहिएका छन्। पति घरमै रहेका बेलामा चाहिँ सधैँ घरको कामकाज निप्ट्याएर त्यसपछि शरीरमा मलिमलि बेसार दलेर शुद्ध सफा पानीले पखालेर अनि पछि चहकिलो श्रृङ्गार गर्ने गर्नु। पतिको साथ जाँदाखेरि फक्रिएको कमलको फुल जस्तो प्रसन्न मुख कमलको भएर जाने गर्नु। सती नारीले सदैव मन वचन शरीरले सहित भई यस्ता प्रकारले नारीले गर्नुपर्ने व्यवहार गरेर रहने गर्नुपर्छ। पतिले बोलाउँदाखेरि हतपत घरमा कामकाजहरू छाडेर पति भएका ठाउँ जानुपर्छ र हे स्वामी के का लागि बोलाउनु भयो कहने कृपा गर्नुहोस् भनेर बोल्नु पर्दछ।
ढोकामा धेरै बेरसम्म उभिने काम गर्नुहुन्न, ढोकामा उभिने काम गर्दै नगर्ने गर्नुपर्छ र स्वामीले सुम्पिएको यानि जिम्मा दिएको कुनै पनि वस्तु अरू कसैलाई कहिले दिँदै नदिने गर्नुपर्छ। पतिको उच्छिष्ट अर्थात् बचेको यानि पतिले खाएर जुठो मिठाई अन्न फल आदिलाई यो महाप्रसाद भनेर यानि पुरालाई महाप्रसाद ठानेर सधैँभरि रमाउने खाने गर्नुपर्छ। अब यो आफ्नो स्वतन्त्रताको पतिव्रताको कुरा हो हैन। जुठो खाने, पतिको खाने हैन, सँगसँगै खाने त आज गरिराखेका छन्। यसरी एक बाइट खाने एक बाइट उसलाई खुवाउने गरिराखेका छन्। प्रेमले भयो भने यो स्वर्ग हो। यदि हामीले जबरजस्ती गरेका छौँ भने यही कुरा हामीलाई चाहिँ सजाय यातना जस्तो लाग्न सक्छ। त्यस कारणले त प्रेमपूर्वक हामी अगाडि बढ्नु पर्दछ। मस्तासँग सुतेको या आनन्दसँग बसेको वा इच्छा अनुसारको लहरमा रहेको पतिलाई सती नारीले जस्तोसुकै बित्तो काममा पनि कहिले पनि उठाउनु हुँदैन, कहिले पनि एक्लै कहीँ जानु हुँदैन, कहिले पनि नाङ्गै नुहाउनु हुँदैन। पतिसित द्वेष रिस रास झगडा गर्ने नारीलाई कहिले पनि सती ठान्नु हुँदैन, अर्थात् त्यो सती होइन। सती नारीले कहिले पनि ओखलीमा, मुसलमा, कुचोमा, जातोमा, कोलवा चेपोमा अथवा सगरमा बस्नु हुँदैन। नाकुलेन मुसलेन वर्धिन्यम दुषयद्यपि नयन्त्रेकेपि दोहल्यम सती चोप विशेष क्वचित भनेको छ। यहाँ कुनै तीर्थमा गएर त्यहाँ नुहाउन चाहने नारीले घरमै पतिको चरणोदक यानि पतिको पाउ पखालेको पानी पिए पनि हुन्छ। अर्थात् पतिको सेवा नै सबै तीर्थहरूको सेवा हो भनेर बताएको छ। किनकि शङ्कर भगवान भन्दा पनि अथवा विष्णु भगवान भन्दा पनि स्त्रीहरूका लागि पति नै अधिक ठुलो हो भनी भनिएको छ। यसै गरी सेवा गर्ने भने जस्तो सुकै पति पनि तपाईँले उठ भने उठ, बस भन्ने बस भइहाल्छ। यति प्रेम गर्ने भने यस्तो समर्पण नारी सती नारीका अगाडि कुन पुरुष झुक्दैन होला र। जुन नारी पतिसँग आज्ञा नलिकन अथवा आज्ञालाई नाघेर नटेरिकन व्रत उपवास वा कुनै नियमको पालन गर्दछ त त्यो नारी आफ्ना पतिको आयु हर्दछ यानि छोट्याउँछ। त्यही भएर व्रतोपवासनम नियमम पति मूल्यम याचरेत आयुषम हरते भर्तुर मृता नरकम इच्छति भनेको छ। त्यस कारणले गर्दा पतिको आज्ञा लिएर व्रत उपासना गर्नुपर्दछ, मरेपछि नरकमा जान्छ भनेको छ नलिकन गरेमा। जुन नारी पतिले केही सोद्धा वा हराउँदा क्रोधपूर्वक झर्किएर जवाब दिन्छे या झर्को फर्को गर्छे त्यो नारी अर्को जन्ममा गाउँले कुकुर्नी हुन्छे अथवा सुनसान वनमा स्याउलिनी हुन्छे। स्त्रीका त लागि त एउटै अत्यन्त उत्तम श्रेष्ठ नियम कहिएको छ कि स्त्रीले सधैँभरि पतिका पाउलाई पूजा गरेर मात्रै खाना खाने गर्नुपर्छ। जो नारी पतिलाई नदिकन मिठाई आदि मिठो चोखो केवल आफू मात्र खान्छे त्यस्तो नारी मरेपछि अर्को जन्ममा रुखको टोक्रोमा सुत्ने यानि बस्नुपर्ने क्रूर निर्दयी लाटो कोसेरो हुन्छ। जो नारी पतिलाई छाडेर अर्थात् पतिलाई साथमा नलिकन केवल आफू मात्र एक्लै एकान्तमा डुफिर गर्छे त्यस्ती नारी मरेर अर्को जन्ममा लिँदा गाउँमा सुगर्नी भएर जन्म लिन्छे अथवा आफ्नै बिष्ट आची खाने बलगुली अर्थात् गोहिरी यानि लोखर्किनी भएर जन्म लिन्छे। जो नारी हमेसा पतिलाई हकार्दै अप्रिय नराम्रा वचन बोल्दछे त्यो नारी अर्को जन्ममा अवश्य लाटी हुन्छे। जो नारी सदैव सौताको डाहा गर्छे त्यो नारी अर्को जन्ममा चाँडै नै विधवा हुन्छे। जो नारी आफ्ना पतिको आँखा छलेर यानि बगाएर धरी धरी कुनै अरू नै पुरुषलाई पल्याकपूर्वक हेर्दछे त्यो नारी अर्को जन्ममा कानी अथवा डेरी या एकदम नराम्री भएर नजन्मन्छे। जो जहिले पनि बाहिरतिरबाट आएको पतिलाई देख्ने बित्तिकै हतपत्त पानी टक्राएर आसन पिरा बिछ्याएर पान दिएर पङ्खा हम्किदिएर अथवा गोडा मिचिदिएर अत्यन्त प्यारा प्यारा मिठा मिठा कुराहरूले जो नारी पतिलाई सेवा गर्दछ त्यो नारी पतिव्रताहरूको शिरमा रहेको रत्न हो अर्थात् सर्वश्रेष्ठ पतिव्रता हो भनी बुद्धिमानहरूले कहिएको छ यानि भनेका छन्। पतिव्रता नारीहरूका लागि सधैँ पति नै भगवान हो, पति नै गुरु हो, पति नै धर्म हो, तीर्थ हो, व्रत हो। त्यसकारण पतिव्रता नारीले अरू कुरो सबै त्यागेर छाडेर केवल पतिलाई मात्रै पूजा गर्नुपर्दछ अर्थात् हर पतिले पतिको सेवा गर्नुपर्दछ। भर्ता देव गुरुर्भर्ता धर्मतीर्थ व्रतानि च तस्मात् सर्वं परित्यज्य पतिमेकं समाचरेत् भनेको छ। अर्थात् पतिमा समर्पित हुनुपर्छ भन्ने अर्थ हो। यस प्रकारले जस्ता प्रकारले जीव चैतन्य शक्तिले हीन रहित भएको शरीर अर्थात् शरीरभित्र रहेर म भन्ने यानि बोल्ने पुरुष नामको आत्माले शरीरभित्र रहन छाडेपछि एकैछिनमा अशुद्धतालाई प्राप्त हुन्छ अनि अशुद्ध हुन्छ। त्यस्तै प्रकारले पति नभएकी नारी भले जतिसुकै नहोस् सदा सर्वदा शुद्ध नै अशुद्ध नै मानिन्छे। विवाहको समयमा कन्यालाई ब्राह्मणहरू सबैले पति बाँचुन्जेल अथवा मरेपछि पनि सधैँ पतिको सहचरी साथै रहने भयो भनेर आशीर्वाद दिन्छन् र कन्यालाई हुनेछु भन्ने बाचा गराउँदछन्। त्यसकारण नारीले आफ्नो छायाले आफ्नो देहलाई साथ नछाडे झैँ व्रताको पछि पछि सदैव रहनुपर्छ। यस्ता प्रकारले सती नारीले सधैँभरि भक्तिपूर्वक पतिको अनुकूल भएर रहने गर्नुपर्दछ। सर्प समात्ने मदारीले जस्ता प्रकारले सर्पलाई बलपूर्वक जबरजस्ती प्वालबाट बाहिर निकाल्दछ, त्यस्तै प्रकारले सती नारीले पनि यमदूतहरूबाट पतिलाई छुटाएर यानि खोसेर स्वर्ग लैजान्छे। यमराजका दूतहरू टाढेबाट सती नारीलाई देखेर यानि देख्ने बित्तिकै भले अनेक खराब खराब पाप गर्ने गरेको अनि पतित नीच पनि उसको पति किन नहोस्, उसलाई त्यहीँ चटक्क त्यागेर भाग्दछन् यानि कोलेलाम ठोक्दछन्, यमदूतबाट पनि रक्षा गर्दछन् भनेको छ। पतिव्रता नारीका शरीरमा जति उसका आफ्ना रौँको सङ्ख्या छ यानि रौँ छन् त्यति नै 10,000 करोड वर्षसम्म पतिव्रता नारी आफ्ना पतिका साथ रमाउँदै स्वर्गको सुख भोग्दछे। दुष्ट व्यवहार भएका यानि चरित्रहीन नारी आफ्ना शील बानी नाश गरेर दुवै कुल वंश अर्थात् पिताको कुल तथा पतिको कुललाई पनि नरकमा डुबाइदिन्छन्। यस लोकमा पनि परलोकमा पनि अत्यन्त दुःख रहन्छ र यानि दुःख पाउँछन्। यदि भाग्यवश संयोगले कै गरी पतिको पछि पछि जान पाइन अर्थात् सती जान पाइन भने त्यस हालतमा पनि आफ्ना शील अर्थात् सुवानीलाई सुरक्षित राख्नु पर्दछ, किनकि शीलभङ्ग भयो भने अर्थात् सच्चरित्र रूपी धर्म नास्यो भने नरकमा जागिनुपर्छ। पतिव्रता रहनुपर्छ, अपरोसको चिन्तन गर्नु हुँदैन। स्त्रीका नै दोषले नै गर्दा पतिको पिताले पनि पतिले पनि स्वर्गबाट नरकमा झर्नु पर्दछ, त्यस कुरामा फरक पर्दैन। विधवा स्त्रीले बाटिएको उसको आफ्नो चुल्ठो उसका पतिको बन्धनका लागि हुन्छ। यसकारण विधवा नारीले सकभर कपाल खोलिराख्नु पर्दछ। अङ्ग प्रत्यङ्ग बकुवा लाएर नुहाउने गर्दा गर्नुहुन्न र पान खाने काम पनि गर्नुहुन्न। सुगन्धित वस्तुको सेवन पनि विधवा नारीले गर्नु हुँदैन भनेको छ। प्रतिदिन पतिलाई कुश तिल जलले तर्पण दिने कर्म विधवा नारीले गर्नुपर्छ। पतिका पितालाई र तिनका पितालाई पनि तिनको नाम गोत्र स्वरूप उच्चारण गर्दै तर्पण दिने गर्नुपर्छ। विधवाले सदैव सेतो वस्त्र धारण गर्नुपर्छ, नत्र सेतो लुगा लाउने गरिन भने मरेपछि रौरव नरकलाई प्राप्त हुन्छन्। यस्ता प्रकारका नियमहरूले भए सहित भएकी अर्थात् रहने गरेकी विधवा नारी पतिव्रता हो। सधैँ नारायणले भन्नुहुन्छ, देवताहरूले सहित भएको सारा लोक संसारभरिका अर्थात् स्वर्गलोक र समस्त मनुष्यहरूमा पनि स्त्रीका लागि पतिको समान अर्को कुनै देवता छैन। जब पति प्रसन्न भएर रहन्छ त स्त्रीले आफ्ना समस्त मनोरथ पूर्णका लागि प्राप्त गर्दछ। यदि पति रिसाएको छ भने यानि रिसायो भने सबै मनोरथ नष्ट हुन्छन् अर्थात् भताभुङ्ग हुन्छन्। यदि पति प्रसन्न रहन्छ भने नारीले उस पतिबाट सन्तान विविध प्रकारका सुख भोगहरू यस प्रकारले अनेक प्रकारका अद्भुत आनन्दहरू भोगेर रङ्गबिरङ्गका वस्त्र आदि थरीथरीका मालाहरू तथा यस्तै प्रकारले नाना भाँतीका बासना आउने सुगन्धित पदार्थहरू त्यसपछि मनुष्यलोकमा र स्वर्गलोकमा नाना प्रकारका यशकृति पतिव्रता नारीले प्राप्त गर्दछन्। इति श्री बृहन्नारदी पुराणे पुरुषोत्तम महात्म्ये नन्दिकेश्वरार्थे श्रीनारायण संवादी पतिव्रत धर्म निरूपणम नाम त्रिंशो अध्यायः। बोलिए श्री कृष्ण कन्हैया लाल को जय। अब हामी 31 अध्यायलाई सुन्दछौँ। यहाँ भन्नुहुन्छ, सुन्नुहुन्छ श्री सुतोवाच अथ 31 अध्याय इत्थं पतिव्रता धर्म माक्रण्य नारदो मुनिः किञ्चित प्रश्न विप्र मुनिमाह पुरातनम। सुतजी भन्नुहुन्छ, हे ब्राह्मणो, नारद मुनिले यस्ता प्रकारले पतिव्रता धर्मको बेली विस्तार सुनेर अरूकै सुन्ने मन लाएर यानि सोध्ने इच्छाले पुरातन मुनि नारायणलाई भन्नुभयो। नारायणले भन्नुभयो, हे बद्रीपति नारायण, तपाईले समस्त प्रकारका दानहरूमा अधिक ज्यादा फल दिनेवाला काँसको ठुलो कचौरा या थाल हो भन्नुभयो। यस कथाले अस्पष्ट कारणलाई स्पष्ट गरेर बताइदिनुहोस्। नारायण भगवानले भन्नुहुन्छ, हे ब्राह्मण, उहिले कुनै समयमा पार्वतीले यो पुरुषोत्तम व्रत गर्नुभएको थियो, अर्थात् भगवती पार्वतीले पनि यो व्रतलाई गर्नुभएको थियो।
त्यतिखेर उहाँले महादेवसित सोध्नु भएको थियो कि हे प्रभु, यस व्रतमा सबभन्दा उत्तम दान के दिनुपर्दछ भनेर सोध्नुभयो। जुन दान दिनाले मेरो पुरुषोत्तमको व्रत पूर्णतालाई प्राप्त होस् यानि परिपूर्ण होस्। हे दया सिन्धु दयाका सागर प्रभु, समस्त प्राणीहरूको कल्याणका लागि यो दान मलाई बताइदिनुहोस्। येन सम्पूर्णताम याति व्रतम मे पौरुषोत्तमे तन्मे वद दया सिन्धु सर्वेषा हित हेतवे। मेरो मात्र हित होइन, समस्त प्राणीहरूको हितको लागि बताइदिनुहोस् भनेर सोध्नु भएको छ। पार्वती त्यो प्रार्थना सुनेर शम्भु भगवान श्री पुरुषोत्तम भगवानलाई ध्यान गर्दै मनमा केही गुनेर सारा प्राणीको कल्याण चाहने उमा अर्थात् पार्वतीलाई भन्न थाल्नुभयो। श्री महादेव उवाच न शक्यं किचिदेवास्ति दानं श्री पुरुषोत्तमे व्रतपूर्ण विधिं कर्तुं म पर्णे छन्दसी क्वचित्। महादेवजीले भन्नुभयो, हे अपूर्णे, हे पार्वती, पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रतविधि पूर्ण गर्नका लागि सकिने योग्य दान त वेदमा कहीँ पनि कुनै पनि छँदै छैन। हे गिरिसुते पार्वती, अरू अरू व्रत जो जो दान एकदम उत्तम कहिएका छन् ती सब दान श्रीकृष्णको प्यारो पुरुषोत्तम महिनामा गौणताका साथ गएका छन् यानि अमुख्य छन्। हे सुन्दरी, हे प्यारी, त्यसकारण कहीँ पनि यस्ता प्रकारले दान कहिएको छँदै छैन जुन दान गर्नाले श्री पुरुषोत्तम महिनामा गरिएको तिम्रो व्रत परिपूर्ण हो। हे अनघे, हे प्यारी, श्री पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रत परिपूर्ण गर्नका लागि सम्पुटका आकारको अर्थात् ब्रह्माण्ड दान छ, त्यही दान दिनु योग्य छ। हे वरानने सुन्दरी, यस्ता प्रकारले त्यो दान दिन त कसैले पनि कहिले पनि कहीँ पनि सक्दै सक्दैन, ब्रह्माण्ड दान गर्ने भन्छ है। त्यसकारण हे यो ब्रह्माण्डको प्रतिनिधि बदलामा काँसको सम्पुट अर्थात् कचौरामा डबका अर्थात् थाललाई ल्या गराएर त्यसको बिचमा यानि त्यसभित्र प्रसन्नतापूर्वक 30वटा मालपुवा राखेर अनि त्यस मालपुवामा भरिएको थाललाई राता वा पहेँला 7वटा धागाले बेरेर हे प्यारी पार्वती त्यस मालपुवालाई विधिपूर्वक पूजा गरेर पुरुषोत्तमको व्रतपूर्तिका लागि विद्वान ब्राह्मणलाई दान दिनु यानि विभव सावकाश छ भने त्यसै प्रकारले 30वटा थाली 30वटा विद्वान ब्राह्मणलाई दिनुपर्दछ। देयम विप्राय विभूते विदुषे व्रत सम्पूर्ण हेतवे एवं त्रिंशन्मितान्येव देहानि सति वैभवे। सक्नेहरूले 30 जनालाई दिनु, नत्र एकजनालाई भए पनि दिनु। ध्रुजटी यानि जटाधारी भगवान महादेव यस्ता प्रकारले उपकारी सुन्दर वचन सुनेर सारा लोकको कल्याण चाहने पार्वती अत्यन्त प्रसन्न हुँदी भइन्। हे नारद, तब ती पार्वतीले त्यस्तै प्रकारले 30वटा काँसका थालीहरू 30वटा विद्वान ब्राह्मणहरूलाई दान दिएर आफ्नो व्रतको विधिलाई पुरा गरी अत्यन्तै रमाउँदी भइन्। सुतजी भन्नुहुन्छ, हे ब्राह्मण हो, नारद मुनिले नारायणले यस्ता प्रकारले अमृतरूपी वचन सुनेर अत्यन्त तृप्त भएका छँदा उनले घरिघरि नमस्कार गर्दै यानि बारम्बार नमस्कार गर्दै फेरि भन्नुभयो, नारदले भन्नुभयो, धर्मकर्मका लागि अरू सबै प्रकारका साधनहरूभन्दा यो पुरुषोत्तम महिनाको व्रत साह्रै श्रेष्ठ रहेछ। यसको उत्तम महात्म्यलाई सुनेर मलाई आज यस्तो निश्चय भयो कि केवल भक्तिपूर्वक सुनेर मात्रै पनि मनुष्यहरूको ठुल्ठुला पापहरूलाई नाश हुन्छ, क्षय हुन्छ भने फेरि श्रद्धा भक्तिका साथ विधिपूर्वक व्रत गरेको त कुरै के गर्नु भन्ने यस्तो मेरो मति छ। मैले यो कुरा पाएँ। अब उपरान्त मेरा यानि मैले सुन्नुपर्ने कुरा केही पनि बाँकी रहेको छैन, किनकि अमृत पिएर अत्यन्त अघाएको व्यक्ति फेरि अरू पानी पिउन चाहँदैन। तब सुतजीले भन्नुभयो, मुनिश्रेष्ठ ब्राह्मण नारदजी यति भनेर चुप लाग्नुभयो। प्राचीन मुनि नारायणका अति श्रेष्ठ चरणकमलमा नम्रतापूर्वक ढोगिदिनुभयो। जो मनुष्य भारतवर्षमा जन्म पाएर अति उत्तम पुरुषोत्तम महिनाको सेवा व्रत गर्दैनन्, महात्म्य सुन्दैनन्, केवल घर व्यवहारमै आसक्त रहन्छन्, त्यस्ता मनुष्यहरू नराधम हुन्, यानि मनुष्यहरूमा अधम हुन्। तिनीहरू यस संसारमा जानु र आउनु अर्थात् मर्नु र जन्मनु मात्रै गरिरहन्छन्। अनि जन्म जन्ममा यानि प्रत्येक जन्ममा नारी भए पनि विधवा हुन्छन् र पुरुष भए स्त्री मित्र र श्रीमती रहित भएर बन्धुबान्धव रहित भएर दुःखलाई भोगिरहन्छन्। हे द्विजश्रेष्ठ, हे ब्राह्मण, यो पुरुषोत्तम महिनामा असत शास्त्रहरू अर्थात् धर्मविरोधी पाखण्ड शास्त्रहरूलाई भुल्नु सुन्नु हुँदैन, अर्काको बिछौनामा सोध्नु हुँदैन र कहिले पनि झुटो कुरा गर्नु हुँदैन। कुनै हालतमा पनि कहिले पनि अर्काको निन्दा बर्खाइ हुने कुरो बोल्नु हुँदैन र अर्काको अन्न पनि खानु हुँदैन अथवा अर्काको काम पनि गर्नु हुँदैन।
कन्जुसाइ नगरिकन ब्राह्मणहरूलाई दान दिनुपर्छ। धन हुँदाहुँदै पनि लोभले कन्जुसाइ गर्ने जन रौरव नरकमा जान्छ। दिनहुँ यानि प्रतिदिन श्रेष्ठ ब्राह्मणलाई उत्तम अर्थात् सबै परिकारले सहित भएको बेस भोजन दिएर मात्रै व्रतीले दिनको यानि सूर्योदयदेखि सूर्यास्तसम्मको अन्तिम आठवा भागमा भोजन गर्ने गर्नुपर्छ। ती पुरुषहरू धन्य हुन् जो यस लोकमा श्रद्धा भक्तिपूर्वक प्रेमपूर्वक विधि विधानले पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनाभरि नित्य दिनहुँ पूजा गर्दछन्। उहिले इन्द्रद्युम्न, शतद्युम्न, यौवनाश्व, भगीरथ राजा यी सबैले पुरुषोत्तम भगवानको आराधना गरेर नै भगवानको समीपमा जान पाएका हुन्। इन्द्रद्युम्न, शतद्युम्न, यौवनाश्व, भगीरथः पुरुषोत्तम ममाराध्य ययुर्भगवदन्तिकम भनेको छ। यसै प्रकारले गएर यसकारण समस्त साधनहरूभन्दा श्रेष्ठ र समस्त चाहेको इच्छा पुरा गरिदिनेवाला पुरुषोत्तम भगवानको यस तरहले सकेसम्म सेवा गर्नुपर्दछ। गोवर्धनधारी गोपस्वरूपी गोपाल गोकुलका उत्सवका ईशान गोपीहरूका प्रिय गोविन्द भगवानलाई नमस्कार गर्दछु यानि ढोग्दछु। उहिले कौडिन्य ऋषिले यस मन्त्रलाई बारम्बार हरमेशै भन्ने गर्नुहुन्थ्यो। गोवर्धनं धरं वन्दे गोपालं गोपरूपिणं गोकुलोत्सव मैशानं गोविन्दं गोपिका प्रियां भनेको छ। यस प्रकारले यो मन्त्रलाई भन्नुपर्दछ। पुरुषोत्तम भगवानलाई यस प्रकारको मन्त्र जप गरेर पूजा गर्नेवालाले गोलोकलाई प्राप्त गर्दछ। पुरुषोत्तम मासमा व्रतीले महिनाभरि नयाँ मेघ जस्तो श्यामवर्ण भएका तथा दुई हात भएका अनि सदैव मुरली हातमा लिने फक्रेका एवं टल्किने पहेँलो वस्त्र पीताम्बर लाएका र राधाका साथै रहेका अत्यन्त राम्रा पुरुषोत्तम भगवानलाई ध्यान गर्ने यानि सम्झने गर्नुपर्दछ। पुरुषोत्तममा व्रतीले पुरुषोत्तम भगवानलाई सम्झै सम्झै गरेर पूजा गर्दै पुरुषोत्तम महिना बिताउने गर्नुपर्दछ। यस्ता प्रकारले जो जन भक्तिपूर्वक व्रत गर्ने गर्छ उसले आफ्ना सबै मनोरथहरूलाई प्राप्त गर्दछ। एवं य कुरुते भक्त्या स्वाभीष्टं सर्वमाप्नुयात् भनेको छ। हे तपोधन हो, तपस्या नै धन भएका ब्राह्मण हो, गुप्तभन्दा पनि अतिगुप्त व्रत जो कोहीलाई पनि जस्ताको त्यस्तै भन्ने गर्नु हुँदैन। मैले पनि कसैकालाई पनि सामने भन्ने गरेको छैन, जसै कसैलाई भन्नु हुँदैन भनेको छ, गुप्त राख्नुपर्छ। हे ब्राह्मण हो, अभिष्ट चाहेको फल दिने यानि मनोरथ पूर्ण गर्ने अति पवित्र यो पुराणलाई आदरपूर्वक सधैँ सुन्ने गर्नुपर्दछ। एउटै श्लोक मात्र सुन्नाले पनि मनुष्यहरू सारा पापहरूबाट नष्ट भएर यानि पुण्यलाई प्राप्त गर्दछन् भनेको छ। यस प्रकारले हे मुनिश्रेष्ठ, गङ्गा आदि गरिएका समस्त तीर्थहरूमा नुहाउनाले जो फल प्राप्त हुन्छ त्यो फल पुरुषोत्तम महिनामा महात्म्य सुन्नाले मात्र नै प्राप्त हुन्छ। मनुष्यले समस्त पृथ्वीको प्रदक्षिणा गर्दा जो पुण्य प्राप्त गर्दछ त्यो पुण्य पुरुषोत्तम महिनाको पुरुषोत्तम सम्बन्धी महात्म्य सुन्नाले मात्र पनि प्राप्त हुन्छ। इलाम प्रदक्षिणम कुर्वन् यत् पुण्यम लभते नरः तत्पुण्यम शृण्वस्तस्य महात्म्यम पौरुषोत्तमे भनेको छ। कति महिमा छ हेर्नुहोस् है। हजुरहरूले एक महिनासम्म कथा सुन्नुभयो, त्यसको महिमा सुन्नुहोस्। पुरुषोत्तम महिनामा पुरुषोत्तम महात्म्य सुन्नाले ब्राह्मण ब्रह्म तेजस्वी हुन्छ, क्षत्रिय पृथ्वीको मालिक हुन्छ, वैश्य धनको मालिक धनाढ्य हुन्छ र शूद्र सज्जनहरूलाई प्राप्त हुन्छ, यानि सज्जनतालाई प्राप्त हुन्छ। अरू जो किराँत हुँडु आदि भेडा बाख्रा पाल्ने काममा निपुण गडेरियाहरू छन् ती पनि आफ्नो उत्तम पुरुषोत्तम महात्म्यलाई सुनेर मुक्तिलाई प्राप्त हुन्छन्, यानि मुक्त हुन्छन्। जो जन पुरुषोत्तम महिनामा महात्म्य लेखेर अथवा लेखाएर बासाभित्र हाली वस्त्र र दक्षिणाले सिन्नी पूर्वक पूजा गरेर कथावाचक ब्राह्मणलाई दान दिन्छ त्यो जन आफ्ना तिनै कुलले यानि पिता, हजुरबुवा र जिजु हजुरबा समेत भएर उद्धार प्राप्त गर्दछ र स्वर्ग र नरकबाट छुटेर सिधै गोपिकापति भगवान श्री नारायणको श्रीकृष्ण भगवान जहाँ रहनुहुन्छ त्यस्तो दुर्लभ गोलोकमा जान पाउँछ। यत्रास्ति गोपिका वृन्दैर्वेष्टितं पुरुषोत्तमं भनेको छ। यस कारणले गर्दा घरमा समस्त तीर्थहरू जसका घरमा पुरुषोत्तम महात्म्य रहने गर्दछन्, अर्थात् अत्यन्त पुण्यको खानी भएको पुरुषोत्तम अति उत्तम पुरुषोत्तम महिनाको महिमा सुनेर त्यहाँका सारा मनुष्यहरू अति आश्चर्य मान्दा भए, यानि छक्क परे। भगवान चरणको सेवा गर्ने काममा अत्यन्त निपुण ती मुनिहरूले विनयपूर्वक ब्राह्मण क्षेत्रीय सुतजीलाई फेरि भने, हे सुतजी, हे महाभाग्यमानी सुतजी, बुद्धिमान सुतजी, तपाईँ धन्य हुनुहुन्छ। तपाईँले मुखारविन्दबाट भगवान कथारूप अमृत पिउन पाएर हामी असाध्यै कृतार्थ र यानि निपुण भयौँ, धन्य भयौँ। हे पौराणिक सुतजी, हजुर कथा सुनाउनेहरूमा शिरोमणि अग्रण्य हुनुहुन्छ। तपाईँ सदा सर्वदा बाँचिरहनुहोस्, चिरञ्जीवी हुनुहोस्। तपाईँहरूलाई पवित्र पार्ने वस्तुहरूलाई पनि पवित्र पार्ने यस्तो तपाईँको कृति निरन्तर रहिरहनेछ, चिरस्थायी होस्। तपाईँका मुखारविन्दबाट निक्लेका श्री मुकुन्द भगवानका कथाहरू अमृत पान गर्न सदैव मन रहने, नैमिषारण्यमा रहने समस्त मुनिश्रेष्ठहरूमा तपाईँका लागि अत्यन्त पूज्य ब्रह्माको आसन दिइयो। जबसम्म नै विष्णु भगवानको अति पवित्र कृति पृथ्वी तलमा रहन्छ, तबसम्म नै पृथ्वी तलमा श्रेष्ठ मनुष्यहरूका मुनिहरूको समाजमा रहेर श्रीहरि भगवानको राम्रा राम्रा कथा गुणगान गर्न तपाईँ बताइरहनुहोस्, यानि सुनाइरहनुहोस्। नैमिषारण्य निवासी ब्राह्मणहरूले यस्ता प्रकारले आशीर्वाद पाएपछि त्यहाँका ती समस्त ब्राह्मणहरूलाई तीन फेरा दायाँ प्रदक्षिणा गरेर यानि सबै नमस्कार गरेर ती ब्राह्मण क्षेत्रीय पुत्र सुतजी आफ्नो गर्नुपर्ने कृत्य स्नान सन्ध्यादि गर्न गङ्गामा जानुभयो। त्यसपछि नैमिषारण्यमा रहने सबै ऋषिहरू परस्परमा पुरुषोत्तम महिमाको त्यो प्राचीन अति श्रेष्ठ महात्म्य र इच्छित पदार्थ दिनमा अर्थात् चिताएको मनोरथ पुरा गरिदिन कल्पवृक्ष जस्तै रहेको छ भनी प्रशंसा गर्न थाले। इति श्री बृहन्नारदी पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे पुरुषोत्तम मास कथा फल श्रवण कथनम नाम एकत्रिंशो अध्याय। श्रवण फल कथनम नाम एकत्रिंशो अध्याय। हरि पूर्ण भयो पुरुषोत्तम कथा परशु शरण, पूर्ण भयो पुरुषोत्तम कथा परशु शरण, विघ्नहर्ता गणेशजी रक्षा गरन। पूर्ण भयो पुरुषोत्तम कथा परशु शरण, विघ्नहर्ता गणेशजी रक्षा गरन। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज, ॐ वासुदेवं भज। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्ण नाना सुगन्धि पुष्पाणि यथा कालद् भवानी च पुष्पाञ्जलिमय दत्तं गृहाण परमेश्वर। मन्त्र पुष्पाञ्जलि समर्पयामि श्री पुरुषोत्तमाय नमः। बोले श्री पुरुषोत्तम भगवान को जय, विघ्न विनायक श्री गणेश भगवान को जय, लक्ष्मी नारायण भगवान को जय, राधा कृष्ण भगवान को जय, सीताराम भगवान को जय, समस्त देवी देवताहरूको जय, समस्त कुलपितृहरूको जय, समस्त दानवीर दाताहरूको जय, आजको आनन्दको जय, भगवानका पार्षदहरूको जय, गोलोक धामको जय, वैकुण्ठ धामको जय, साम्ब सदाशिव भगवानको जय, राष्ट्रदेव पशुपतिनाथ भगवानको जय, सुपदेवरली माताको जय, बागेश्वरी माताको जय, समस्त देवी देवताहरूको जय, कुलपितृहरूको जय, समस्त शक्तिपीठहरूको जय, समस्त ज्योतिर्लिङ्गहरूको जय, श्री गणेश भगवानको जय, नवदुर्गा भगवतीको जय, समस्त जय भन्न सकेका देवी देवताहरूको जय, जय भन्न छुटेका देवी देवताहरूको जय, कथा सुन्ने भक्तको जय, नसुन्ने भक्तहरूको पनि जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय, जय जय श्री राधे श्री हरे नमः। सबको जय होस्, सबको मङ्गल होस्, सबको कल्याण होस्, सबैमाथि भगवान श्री हरि अतिशय प्रसन्न हुनुहोस्। हरि अनन्त हुनुहुन्छ, हरिको कथा पनि अनन्त छ, यहाँबाट टुङ्गेको छैन। हाम्रो जिज्ञासा मार्फत हामीले यस्तै कथाहरू, भगवानका गुणानुवादहरू, चाडपर्वका जानकारीहरू प्रस्तुत गरि नै रहनेछौँ र हाम्रो यात्रा अझै निरन्तर हजुरहरूको माया प्रेम सद्भाव र सुझाव सल्लाहका साथ अगाडि बढ्ने नै छ। जानी नजानी टुटेफुटे तरिकाले कतिपय शब्दभ्रष्टहरू भयो होलान्। यदक्षरं पथभ्रष्टं मात्रहीनं च तद्भवेत् तत्सर्वक्षम्यतां देव प्रसीद परमेश्वर। अम अच्युताय नमः, अच्युताय नमः, अच्युताय नमः। भगवान अच्युतले हाम्रा होइन छुटेका रहेका केही भुल भएका शब्दहरूलाई बचाइदिनुहोस् र तपाईँहरूलाई हामीले कथा सुनाउने प्रयास गऱ्यौँ। एक महिना पर्यन्त सुन्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै भगवान पुरुषोत्तमको कृपाले मलाई पनि यो कथा सुनाउने सौभाग्य प्राप्त भयो। तपाईँ हामी सबैको जय जय होस् भन्ने कामना गर्दै हामीले आजका दिनबाट यो श्री पुरुषोत्तम महात्म्यलाई यहीँ विश्राम दिएका छौँ र भगवान श्रीहरिले तपाईँ हाम्रा मनोरथहरू परिपूर्ण गरिदिनुहोस् भन्ने कामना गर्दै हामीले यो दिव्य पुरुषोत्तम महात्म्य, जहाँ स्वयं हैन द्रौपदीलाई पनि भगवानको कृपा, पुरुषोत्तमका कृपाले पुनः साम्राज्य प्राप्त भयो, अपमान गर्दा वनवास बस्नु पर्यो, पाँच पति हुनु पर्यो जस्ता प्रसङ्ग सुन्यो हैन। भगवान पुरुषोत्तमको कृपाले गर्दाखेरि छोरै नपाउनेले छोरो पाए, त्यसले पनि अझै उद्धार गर्ने दृढधन्मा महाराजको प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। जानी नजानिकन हैन पुरुषोत्तमको झुटो प्रशंसा गर्दा पनि कतिपय ब्राह्मणले स्वर्गलाई प्राप्ति गरे। यस्ता धेरै प्रसङ्गहरूबाट भगवान पुरुषोत्तमको असाध्यै महिमा छ। कसैले मलमास नभन्नुहोला, सबैले यसलाई पुरुषोत्तम मास भनेर जान्नुहोला भन्दै फेरि अब आउने 3 वर्ष पछाडिको हामीले पुरुषोत्तम महात्म्य हजुरहरूलाई श्रवण गराउनेछौँ भन्दै यस अध्यायबाट, यो पुरुषोत्तम मासको सत्रबाट यो दासलाई बिदा हुने अनुमति दिनुहोस्। सबको जय होस्, सबको मङ्गल होस्।